नमस्कार, फिर्के टिभीमा यहाँलाई स्वागत छ। आज तपाईहरू समक्ष एकजना बुवा, जो 74 वर्षीय बुवा हुनुहुन्छ, जगत श्रेष्ठ, उहाँको रचनालाई लिएर उपस्थित भएको छु। बुवाले दुईवटा कविता वाचन गरिदिनु है भनेर कविता दिनुभएको छ। कविता कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मन परेमा लाइक, सेयर, सब्स्क्राइब पनि गरिदिनुहोला। पहिलो कविता शीर्षक छ गरिमा। खुलोस् नयाँ नेत्र विशालताको, जागोस् नयाँ चेत महानताको, तिर्खा बनोस् अञ्जुलीमा पिउँ झैँ, होस् काव्य गाइरहौँ सर्वदा झैँ, होस् काव्य गाइरहौँ सर्वदा झैँ। हुन दृश्य आँखाभरि राखौँ जस्ता, हुन शब्द भाका झिकी गाउँ जस्ता, होस् भाव एक्लै पनि नाचौँ जस्तो, उमङ्गमा रोउँ कि हाँसु जस्तो, उमङ्गमा रोउँ कि हाँसु जस्तो। सत्प्रेरणाले कि त झकझकाउन्, नयाँ नयाँ स्फुरण सलबलाउन्, यथार्थ हो सुन्दर चित्र यस्तो, हाँसिरहौँ जो दिलभित्र जस्तो, हाँसिरहौँ जो दिलभित्र जस्तो। पराग जस्तो, मधुमास जस्तो, उदाउँदो स्वर्ण प्रभात जस्तो, होस् काव्यको कानन रम्य यस्तो, नवैलिने प्राकृतिक कुञ्ज जस्तो, नवैलिने प्राकृतिक कुञ्ज जस्तो। त्यस्तै अर्को कविता छ सुगन्ध छरौँ। कोपिला बन्छ, फुलेर झर्छ आखिर निमेष, जवानीपछि बुढ्याइ हुँदै त्याग्नु छ यो भेष। भाग्यमा घाम लागेको छ है भनेर हुँदैन, आकाश चन्द्र छुनु छ उडी गुनेर हुँदैन, आकाश चन्द्र छुनु छ उडी गुनेर हुँदैन। पुछेर आँसु टालाले सफा ल्याउला मुस्कान, पीडन आत्मा मृदुला पारी राखौँला ठेगान। निष्क्रिय रहनु बाँधेर हात भाग्यले ठग्दछ, पसिना थोपा अमूल्य रत्न सबैले बुझ्दछ, पसिना थोपा अमूल्य रत्न सबैले बुझ्दछ। आँटो र ढिँडो मेथीको झोल मिष्टान्न भोजन, अमृत रस दिएको ईश तागत योजन। मानिस मर्छ बसेर भोकै मर्दैन कामले, कीर्तिको सामु हार्दछ काल जित्दैन दामले, कीर्तिको सामु हार्दछ काल जित्दैन दामले। सेवामा अर्पी जीवन सारा मनको रहर, स्वदेश सुन्दर मोहक पार्नु हाम्रो हो लहर। एउटा बत्ती कोठामा बाली उज्यालो पार्नु छ, एउटा फुल घरमा रोपी सुगन्ध छर्नु छ, एउटा फुल घरमा रोपी सुगन्ध छर्नु छ। आमाले चाँडै हुर्काऊ भनी बच्चालाई भन्दछिन्, सन्तान आफ्नो राम्रो होस् भन्दै दिनरात गन्दछिन्। पृथ्वी सधैँ रसाओस् भनी आकाशले भन्दछ, सबैले हात चलायो भने यो देश बन्दछ, सबैले हात चलायो भने यो देश बन्दछ।